सरकार र निर्वाचन आयोगले आगामी जेठ 4 गते स्थानीय निकायको निर्वाचन गर्ने प्रारम्भिक तयारी गरेसँगै चुनावी माहौल सुरु भएको छ। त्यसका लागि निर्वाचन आयोगसँगै सुरक्षा निकाय तथा अर्थ मन्त्रालय आन्तरिक तयारीमा जुटेका छन्। एक रिपोर्ट।
निर्वाचन आयोगको जेठ 4 गते स्थानीय निकायको निर्वाचन गर्ने प्रस्तावमा प्रधानमन्त्री शेरबहादुर देउवाले सहमति जनाएसँगै विभिन्न निकाय चुनावी तयारीमा जुटेका छन्। यसै आर्थिक वर्षभित्र स्थानीय चुनाव हुने भएपछि अर्थ मन्त्रालयका अधिकारीहरू बजेट व्यवस्थापनमा लागेका छन्, तर उनीहरूलाई बजेट व्यवस्थापन गर्न निकै दबाव छ। सरकारले प्रतिस्थापन विधेयकबाट ल्याएको बजेटमा निर्वाचनका लागि रकम विनियोजन गरिएको छैन। अघिल्लो स्थानीय चुनावका लागि कुल 8 अर्ब 14 करोड रुपियाँ खर्च भएको थियो। स्थानीय निकायको चुनावका लागि निर्वाचन आयोगले 12 अर्ब रुपियाँ खर्च हुने प्रस्ताव गरेको छ। अघिल्लो चुनावको तुलनामा 20 लाख मतदाता बढेसँगै मतदान केन्द्र समेत थप्नुपर्नेछ। साथै कर्मचारीको तलब पनि पछिल्लो स्थानीय चुनावको तुलनामा करिब 40%ले बढेकाले खर्च वृद्धि हुने निर्वाचन आयोगको भनाइ छ। यस्तै आयोगले निर्वाचनका लागि आवश्यक आन्तरिक तयारी समेत पूरा गरेको छ।
त्यो प्रस्ताव गरिरहँदा आफ्नो तयारी बारेमा पनि प्रमुख आयुक्तज्यूले बताउनुभयो। तयारीहरू सबै पुरा भएका छन् र अब घोषणा भएपछि गर्ने काम बाहेक अरू कुराहरू सब सम्पूर्ण भइसकेको हुनाले प्रस्ताव मितिमा निर्वाचन गर्न सकिने कुराको एसुरेन्स प्रमुख आयुक्तज्यूले दिनुभयो। प्रधानमन्त्रीज्यूले आयोगलाई आवश्यक तयारी गर्न र गृह मन्त्रालयलाई सुरक्षा सम्बन्धी तयारी गर्न निर्देशन पनि दिइसक्नुभयो।
जति समय खर्किँदै जान्छ त्यति नै मूल्य वृद्धि हुने हुँदा निर्वाचन खर्च वृद्धि हुनेछ। गत पुस महिनामा गृहमन्त्री बालकृष्ण खाँडको अध्यक्षतामा भएको छलफलमा नेपाल प्रहरीले सुरक्षाका लागि मात्रै अनुमानित 14 अर्ब लाग्ने बताएको थियो। त्यो रकम गाडी खरिद, म्यादी प्रहरीको खर्च र केही सञ्चार सेटमा खर्च हुने प्रहरीको भनाइ छ। बुधबार मात्र चुनावको तयारीको लागि सिंहदरबारमा केन्द्रीय सुरक्षा समितिको बैठक बसेको छ। गृहमन्त्री खाँडको अध्यक्षतामा बसेको केन्द्रीय सुरक्षा समितिको बैठकमा चुनावको सुरक्षा तथा बजेट व्यवस्थापनको विषयमा छलफल भएको छ। समितिले 2079 जेठ 4 गतेका लागि प्रस्तावित स्थानीय तह निर्वाचनको सुरक्षा योजना पेश गर्न नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी र राष्ट्रिय अनुसन्धान चारवटै सुरक्षा निकायलाई निर्देशन दिएको छ। बैठकमा म्यादी प्रहरी भर्ना गर्नेदेखि के कस्ता रणनीति बनाउनु पर्ने सबै योजना बनाउन निर्देशन भएको हो।
आगामी निर्वाचनमा अब अहिले चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूले निर्देशन दिनुभयो, निर्वाचन आयोग र सम्माननीय प्रधानमन्त्रीज्यू बिच 4 गते चुनाव गर्ने भन्ने चाहिँ अनौपचारिक रूपमा बाहिर आएको छ। त्यसलाई हामीले मेटेरियलाइज गर्न त केही होमवर्क गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि अब हामीले सुरक्षा कसरी निर्वाचनमा कुन किसिमले सुरक्षा गर्ने, सबै सुरक्षा निकायबाट त्यसको फिडब्याक लिएर अगाडि बढ्ने भन्ने कुरोमा छलफल।
सरकारले केही दिनभित्रै जेठ 4 गते नै चुनाव गर्ने गरी मिति घोषणा गर्ने तयारी गरिरहेको बुझिएको छ। मिति घोषणा गर्नु अघि नै अन्य अनौपचारिक तयारीमा सरकार जुटेको देखिन्छ। यस अर्थमा आगामी जेठमा स्थानीय तहको चुनाव हुने सम्भावना बढेर गएको छ।